महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कोरोनाको सङ्क्रमणबाट देशका जनता र राष्ट्रलाई क्षतविक्षत र आर्थिक कठिनाइबाट वर्षौँ कोठामा थुनिएर बसेको अवस्थामा रहेका थियौँ र आज नेपाल जस्तो एउटा अविकसित देशका जनताले हिजो कसरी रोजीरोटी गरेर खानेहरूले घर भाडा तिर्न, वर्षौँको घर भाडाहरू तिर्न, स्कुलको फिसहरू तिर्न, बिजुलीको बिलहरू तिर्न, विद्यार्थी के अरे ब्याङ्कका ब्याजहरू, गाडीका भाडाहरू तिर्न नसक्ने अवस्थामा हिजो गुज्रिएको अवस्थाबाट आज यो संस्थाको सातौँ वार्षिक साधारण सभामा आज यस्तो कोरोनाको महामारी, अब यो ओमिक्रोन भन्ने अर्को तेस्रो लहरको सङ्क्रामक रोग आइरहेको बेला पनि यस्तो जाडोको बेलामा मेची महाकालीबाट पठाङ्ग्रिएर यस कार्यक्रममा सहभागी हुनुभएको र यो संस्थाको छातामुनि गोलबन्द हुनुभएकोमा फेरि पनि यहाँहरूलाई हार्दिक अभिवादन चढाउन चाहन्छु। उपस्थित साथीहरू, द्वितीय प्राविधिक समाज नेपाल भनेको एउटा यस्तो संस्था हो जसले आज इलेक्ट्रोनिक गुड्सहरूको सामानहरूको निर्माण गर्ने, यसलाई बिग्रिएको बनाउने र विदेशमा पैसा जान रोक्ने यस्ता प्राविधिकहरू र रोजगारमूलक कार्य भएको हुनाले आज खाँडीमा बसेर 58 डिग्रीको गर्मी खाएर नेपाली जनताहरू आज 70-80 लाख पुगेका छन् खाडी मुलुकमा। त त्यस्तो अवस्थामा यो एउटा रोजगारमूलक विद्युतीय प्राविधिक समाजले भोलि लाखौँ नेपालीहरूलाई रोजगार दिएर आफ्नो खुट्टामा उभिन सक्ने पहिचान दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईँहरू सबै साथीहरूले यसलाई एउटा महासङ्घको रूपमा दिएर तपाईँहरू बिचमा भएका गल्ती कमजोरीहरू छन् भने पनि त्यसलाई बिर्सिएर संस्थागत हितमा हिँड्नुहोस्, संस्थागत विकासमा जानुहोस्, हातेमालो गर्नुहोस्, एकता गर्नुहोस्। भोलि आउने दर पिँढी सन्तानलाई यो प्राविधिकले, यो समाजले भोलि रोजीरोटी दिएर अगाडि बढाओस्। हुन त कृषि मन्त्रालय कृषि प्रधान देश, आज यहाँ कृषिमा 100% चाहिँ आज माफियाहरूले पैसाहरू, विदेशी पैसाहरू खाएर आज सम्पूर्ण पैसाहरू चाहिँ ऋण नतिरेर चाहिँ उनीहरूले मिना गरेर खाइरहेको छ भने यो तिनीहरूलाई त्यसरी सरकारले सुविधाहरू दिएको छ भने आज यो प्राविधिक संस्था जसले नेपाली माटो सुहाउँदो यहाँ आजको विश्वको अगाडि प्राविधिक कुराहरूको अगाडि बढाउनु पर्ने यस्तो अवस्थामा नेपाल सरकारले यहाँ चाहिँ के भने यो प्राविधिक संस्थालाई भोलि कलेजहरू, स्कुलहरू, यहाँ टेक्निसियनहरू यो सातै प्रान्तमा खोलेर त्यो एउटा रोजीरोटी दिने, खुट्टामा स्वावलम्बन हुने चाहिँ एउटा सरकारले चाहिँ सहयोग गरोस्। र आज फजुल खर्चहरू गरेर मुलुक यस्तो अवस्थामा हुँदा यो प्राविधिक संस्थाले आज लाखौँ चाहिँ रोजगारी दिएर खानी मुलुकमा जानु नपर्ने र सरकारले चाहिँ दिनुपर्ने सुविधाहरू, सहयोगहरू दियोस् भन्ने लाग्दछ। यो आयुर्वेदिक चिकित्सा भन्ने थाहा थिएन, यहाँ एक रुपियाँ दिँदैन थियो र विराटनगरमा म क्षेत्रीय अध्यक्ष भएपछि त्यहाँ जग्गाहरू दिलाएर नेपाल सरकारसँग लडाइँ गरेर मन्त्री सचिवहरूको टेबल फुटाएर त्यो संस्था दर्ता गरेर 20 करोड रुपियाँ पहिले दियो। आज त्यो चाहिँ आज स्थापना भएको छ। त्यो यो प्राविधिक संस्थालाई पनि आज भर्खर बामे सर्दैछ र यसमा ठेस नलागोस्।
तपाईहरु साथीभाइहरूलाई कुनै मनमुटाव छ भने अघि मोहन शाह भाइले भन्नुभयो नजानुहोस्। आज हेर्नुहोस् चीनमा 1.5 अरब त्यहाँ चाहिँ जनता छ, थाहा छ? त्यहाँको जनतामा कुनै राजनीति छ? देश र राष्ट्र विकास संसारलाई एकपट्टि लाग्यो भने पनि आज संसारलाई बचाउन सक्ने उनीहरूले मात्रै छ, एउटा चाइना मात्रै संसारलाई जित्छ। त्यहाँ 20 करोड चाहिँ उनीहरूको सैनिक छ। भारतमा 15 लाख छ, पाकिस्तानमा 8 लाख छ। म सैनिकमा डिग्री गरेको मान्छे हो। म कुनै पनि सेनापतिले यहाँ डिग्री गरेको छैन, सब यिनीहरू अन्डर ग्रेजुएट हो। मैले सैनिक विद्यामा डिग्री गरेको मान्छे, तर मेरो देशमा मतलब छैन। यहाँ त गोली नचलाउने, बुढेली नचलाउने मान्छेहरू यहाँ मन्त्री र त्यो विशिष्ट ओहदामा बस्छ, त्यो देश चल्छ? जुन कुराको ज्ञान छैन। मैले कम्प्युटर बनाउनु जाने, मैले टेलिभिजन बनाउनु जाने, जानेन, त्यो प्राविधिक चाहिन्छ। त मुलुक यस्तो सङ्कट र दुर्भाग्यमा बसेको छ। आज कोरोनाको महामारीले फेरि पनि टाउको उठाउँदैछ। फेरि पनि यहाँ हिजो तपाईँहरू प्राविधिकहरूको घर भाडाहरू नतिरेर, तपाईँहरूको बालबच्चाहरूको फिस नतिरेर, खान नपाएर कस्तो अवस्थामा बाँच्नुभयो होला। त फेरि कोरोनाले चाहिँ टाउको फेर्दैछ। यस्तो अवस्था भइरहेछ भने त म एउटा राजनीतिक व्यक्ति पनि हो, विराटनगर महानगरपालिकाको मेयर हो, पहिले अधिराज्यको मेयर भएको मान्छे, सेती महाकाली प्रशासक भएको मान्छे हुँ म। त म राजनीतिबाट घिन छ अहिले मलाई, किनभने म हिजो मेयर हुँदा तलब भत्ता खाइनँ, मैले बैठक भत्ता पनि छोडेर काम गरेको मान्छे। तर यहाँ बैठकै नबसिकन भत्ता तलब खाएर यिनीहरू यहाँ आज सुकुल इसाला चाहिँ द्रव्य पिसादरले देश खोक्रो पारेको छ। र म के भन्न चाहन्छु भने भोलि ध्रुवानारायण जब यो काठमाडौँ उत्रिन्छ नि, यहाँ 10 हेक्टरको भूकम्प जान्छ। हामीसँग लाखौँ सुकुम्बासीहरू छन्, 68वटा बस्ती छ यहाँ काठमाडौँभित्रमा, नदीको किनारामा चाहिँ छाप्रामा बसेका छन्। तिनीहरूलाई सरकारले डोजर लाएर भत्काउनु खोज्छ। त्यो परिवार त्यो चाहिँ के अरे परम मनोरमा अहिले 2300 घर छ, त्यो बसाउने मान्छे हो ध्रुवानारायण हो। हिजो 62 सालमा डोजरहरूसँग र राजाका ती चाहिँ के भने युनिफाइड कमान्डसँग डोजरहरूसँग चाहिँ लाक्पा खेलेर लडाइँ गरेर त्यस्ता डोजरहरूलाई खोलामा हाल्ने मान्छे यही मान्छे। मेरो स्वार्थ छैन र तपाईँहरूलाई साथ दिन चाहिरहेको छु। अघि साथीहरूले कुरा उठाउनु भयो जग्गा, मैले 68 बस्तीलाई हेरेको छु यहाँ। अस्ति डोजर लाउँदा यी मिडिया साथीहरूले हेर्नुहोस्, मेरो प्रोफाइल हेर्नुहोस्, who is ध्रुवानारायण? मान्छे अग्लो 6 फिटको कोट लगाएको मान्छे देखेर हुँदैन, उसको प्रोफाइल हेर्नुहोस्, को मान्छे कति पढेको छ, त्यो मान्छेले राष्ट्र र देशको लागि जनताको लागि के गरेको छ भन्ने हेर्नुहोस्। त आज यो एमसिसी भन्ने यी नेताहरूले घाँटीमा चाहिँ जाँतो झुन्ड्या जस्तो गरिरहेछ। यिनीहरूको बकौती हो, यिनीहरूको वीरता हो, यिनीहरूको बाबुको लाल पूर्जा हो। आज चाहिँ हिजो हाम्रा पुर्खाहरूले यो देशलाई संरचना गरेर लडाइँ गरेर युद्ध गरेर हिजो चाहिँ तिब्बतदेखि लिएर इन्डियासम्म पनि गोर्खाहरूले जितेर आज विश्वमा गोर्खाहरूको इज्जत कीर्तिमान छ। तर यी खाते यी पिसादहरू, नेपाली लेन्डुबे दोर्जेहरू, यी साला राष्ट्रघातीहरूलाई देश बेच्न आज चाहिँ कम्मर कस्छ भने भोलि यिनीहरूले यो देशमा मर्न पनि पाउँदैन, यिनीहरूले यिनीहरूको च्यान यहाँ पुरिँदैन, यहाँ आगो लाउनु पाउँदैन। यो जनता जुर्मिना, जनता भनेको भगवान परमेश्वर हो, जनताभन्दा ठुलो कोही पनि छैन। आज नेताहरू कराइराख्नु भएको छ, अब हामी सबै आउँछौँ एउटै छाता मुनि गोलबन्द भएर यो राष्ट्र बचाउने यस्ता राष्ट्र, यस्ता एमसिसी जस्तो राष्ट्रघाती, यस्ता सन्धि सम्पर्क गर्नेहरूलाई हामी जेल जान्छौँ। के को 10 वर्ष जेल जान्छौँ, यिनीहरूलाई मार्छौँ हामी, यिनीहरूको टाउको बोकेर हिँड्छौँ हामी। त्यो दिन आउँदैछ। अब सहनु सक्ने मात्रै नेपालीले सहन्छ, सहनु नसक्ने सक्दैन। यसको भगवती हो, हामी गुलाम हौँ, हामीले बेच्न, यो यिनीहरूले देश बेच्न पाउँछ त? कुनै नेता होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, मधेसी पार्टी होस्, कोही पनि नेताले यस्ता राष्ट्रघाती काम गर्यो भने भोलि यो देशमा बाँच्न पाउँदैन। यो युट्युबबाट म च्यालेन्ज गर्छु, म यो ज्ञानेन्द्र शाही, रवि लामिछाने मात्र होइन, यो ध्रुवानारायण हो। यसले हेर्नुहोस् भोलि यो देशमा यो पहिलो हतियार उठाउन म तयारी हुन्छु। यी माओवादीका कुरा त छोड्नुहोस्, म एउटा सैनिक दक्षता भएको मान्छेलाई र मुलुकमा हामी चाहिँ के भने बाघलाई सुतिराखेकोलाई ढुङ्गा उखाल्नु पाइँदैन।
नेपालमा सायद भल्भको प्रयोग गरेर आएको चाहिँ सायद एउटा स्याम्पल पिस मात्रै आयो होला। मैले त त्यो देखे मात्रै पाएँ, खासमा त्यसलाई उ गर्न त पाइनँ।
त्यो बेलामा हाम्रो एउटा रेडियो बज्नलाई पनि खोलेपछि धेरै समयपछि बल्ल त्यो अन हुन्थ्यो, अनि त्यसपछि मात्रै आवाज आउन थाल्थ्यो। र त्यसपछि आएर ट्रान्जिस्टरको प्रयोग भइसकेपछि इलेक्ट्रोनिक्स चाहिँ धेरै सजिलो हुँदै गयो र व्यापकता पनि लिँदै आयो। र त्यो क्रममा ट्रान्जिस्टरबाट पनि फेरि विकास हुँदै हुँदै सेमी कन्डक्टर जुन ट्रान्जिस्टरको चाहिँ महत्त्वपूर्ण पार्ट त्यो अहिले पनि त्यही नै छ पहिलादेखि। र तर ट्रान्जिस्टरको टाइप्सहरू अहिले जसरी परिवर्तन हुँदै आएको छ त्यही परिवर्तन भएअनुसार र त्यसको कार्यक्षमता परिवर्तन भएअनुसार चाहिँ इलेक्ट्रोनिक्समा पनि धेरै विकास हुँदै आइरहेको छ। र अहिले आएर सबै क्षेत्रमा चाहिँ हाम्रो इलेक्ट्रोनिक्स चाहिँ प्रयोग नभएको क्षेत्र कुनै पनि छैन। चाहे त्यो कृषि क्षेत्र होस्, चाहे चाहिँ हाम्रो अन्तरिक्ष क्षेत्रको होस्, चाहे त्यो औषधि विज्ञानको होस्, चाहे त्यो हाम्रो युद्ध क्षेत्र होस्, सबैतिर इलेक्ट्रोनिक्स हुन्छ। हाम्रो भान्सादेखि लिएर टोइलेटदेखि लिएर सम्पूर्ण क्षेत्रतिर इलेक्ट्रोनिक्सको प्रयोग भइरहेको देखिन्छ, भइरहेको पाइन्छ। र यसरी यो इलेक्ट्रोनिक फिल्डमा वर्षौँदेखि काम गरिरहनु भएको जति पनि छ सबैलाई मेरो विचारमा धेरै थोरै त धेरैलाई धेरै थरी नै जानकारी छ। यहाँ यसो अनुहार हेर्दाखेरि त्यहाँ दशकौँदेखि काम गरिरहेको व्यक्तिहरू नै मैले चाहिँ धेरै जसो देखिरहेको छु यो फिल्डमा। र यो फिल्डमा हाम्रो काम गर्दै जाँदाखेरि विभिन्न किसिमका समस्याहरू आउँछ। कुनै फिल्डमा चाहिँ एउटै यही फिल्डभित्रको पनि कुनै शाखामा चाहिँ एउटा विज्ञ भइरहेको हुन्छ भने अर्कोमा चाहिँ अर्को विज्ञ हुन्छ र एक आपसमा चाहिँ सहयोग लिने दिने गर्नुलाई चाहिँ एकदमै जरुरी हुन्छ। यो फिल्डमा सबैले महसुस गरेकै कुरा हो। त्यही क्रममा यो नेटा जस्तो संस्थाको चाहिँ स्थापना भयो र नेटाभित्रका साथीहरूलाई मैले पनि हेरिरहेको छु। अहिले वाट्सएप मार्फत चाहिँ सहयोग लिने दिने कामहरू भइरहेको छ, निकै सराहनीय काम भइरहेको छ र यसरी सहयोग लिने दिने काम चाहिँ गर्दै गर्नुपर्छ भन्ने कुरा सबैमा महसुस भएको छ। सबैले कन्जुसाइ नगरिकन चाहिँ दिनुभएको देख्दा मलाई गर्व महसुस हुन्छ यो फिल्डमा लागेर। र यतिका वर्षसम्म इलेक्ट्रोनिक फिल्डमा लागिसकेपछि जे जति अनुभव छ यो व्यक्तिले लिएको अनुभव राष्ट्र निर्माणको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा हो। र यसले इलेक्ट्रोनिक फिल्डको कारणले गर्दाखेरि चाहिँ देशको कतिपय पैसाहरू चाहिँ आर्थिक कुराहरू चाहिँ यहाँ विदेश जानबाट रोकिएर बसेको छ। र त्यो क्रममा चाहिँ हामी इलेक्ट्रोनिक्स फिल्डका चाहिँ व्यक्तित्वहरूको चाहिँ भूमिका ठुलो नै देखिन्छ, तर राज्यको तर्फबाट यसलाई मूल्याङ्कन चाहिँ उचित मूल्याङ्कन भएको चाहिँ छैन। यसको लागि चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ कुरा उठाइरहेका पनि छौँ, अझ उठाउनु पर्ने ठाउँ कति पनि छ, कति ठाउँ बाँकी पनि छ, त्यसमा हाम्रो पहुँच नपुगेको जस्तो पनि देखिन्छ। र कुनै पनि एउटा राजनीतिज्ञलाई समातेर अलिकति उसको पहुँच अनुसार चाहिँ हाम्रो इलेक्ट्रोनिक फिल्डमा जति हामीले सहयोग लिनुपर्ने हो त्यो चाहिँ हामीले लिन सकिरहेका छैनौँ र त्यो सक्ने प्रयास चाहिँ गर्दै जानुपर्छ। कहिले पनि हामी हार खानु चाहिँ हुँदैन। इलेक्ट्रोनिक फिल्ड भनेको एउटा त्यस्तो फिल्ड हो जुन चाहिँ हाम्रो अरू फिल्डहरूमा चाहिँ हाम्रो सबै आँखाले देखेर काम गर्छौँ, तर इलेक्ट्रोनिक फिल्ड एउटा त्यस्तो फिल्ड हो जसलाई चाहिँ आँखाले देखेर काम गरिँदैन, दिमागले देख्नुपर्ने हुन्छ।
हाम्रो निमन्त्रणालाई स्वीकार गर्नु भएर यस कार्यक्रमको सुन्दरता, शोभा र गरिमा बढाइदिनु भएकोमा म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यहाँहरू सबैमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा तपाईहरूको साथ, सहयोग र उपस्थिति बिना यो कार्यक्रम सफल हुने नै थिएन। फेरि फेरि पनि यस्तो साथ सहयोगहरू निरन्तर पाइरहने आशा विश्वास गर्दछु।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।